सबैभन्दा पहिलो कुरो त यो कार्यक्रम आजभन्दा एक डेढ वर्ष अगाडि हैन धुमधामका साथ चाहिँ यो उद्घाटन हुन पर्थ्यो। विविध कारणले गर्दाखेरि अलिकति केही कानुनी चाहिँ अप्ठ्याराहरू पनि यहाँनिर आए। त्यो कानुनी अप्ठ्याराहरूलाई पनि सँग जुझ्दै विजय हासिल गरेर आज हामी उद्घाटन सत्रमा छौँ। सम्पूर्ण मह उत्पादनकर्ता किसान दाजुभाइहरूप्रति एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। रत्ननगर नगरपालिकाले चाहिँ विशेष गरेर यो कृषि जीवन यापन, कृषि जीवन चाहिँ एउटा बाँचिरहनुभएका किसान दाजुभाइहरूको वृद्धि विकासको लागि उहाँहरूको एउटा चाहिँ जुन पेसामा उहाँहरू हुनुहुन्छ त्यो पेसाप्रतिको सम्मानलाई अभिवृद्धि गर्नको लागि र थप आकर्षित गर्नको लागि विभिन्न मत चाहिँ कार्यक्रमहरू गरेको छ, हरेक सेक्टरमा गरेको छ। र विशेष गरेर आज हामी महकै सन्दर्भमा भन्नुपर्ने हो भनिरहँदाखेरि मुनाल यहाँनिर हाम्रो रत्ननगर नगरपालिकामा दुईवटा चाहिँ किसान दाजुभाइहरू चाहिँ युनाइटेड हुनुहुन्छ यो समितिमा। एउटा मुनाल चाहिँ मौरी पालक कृषक समूह हुनुहुन्छ भने अर्को चाहिँ हातेमालो हुनुहुन्छ। यो दुइटै चाहिँ यो समूहमा आबद्ध रहनुभएका किसान दाजुभाइहरूलाई चाहिँ रत्ननगर नगरपालिकाले यथेष्ट सहयोग गरेको छ। आधार चाका निर्माणदेखि लिएर होइन यहाँहरूले चाहिँ जुन एउटा मह सङ्कलन केन्द्रको रूपमा पनि रत्ननगर नगरपालिकाले खेल्न पर्ने भूमिका र गत आबमै कुरा गर्ने हो भने एउटा उत्पादनमा चाहिँ जुन एउटा उत्पादनमै जुन किसानहरूलाई चाहिँ प्रत्यक्ष टेवा पुग्ने ढङ्गले उत्पादनमै पनि तपाईँको अनुदानको व्यवस्था चाहिँ विशेष गरेर यही मौरी पालक किसानहरूलाई नै होइन चाहिँ गरेको चाहिँ अवस्था हो। यथेष्ट रकमहरू राज्यको रकम मेहनती हातहरूमा जसले मात्र चाहिँ आफ्ना चाहिँ रगतहरूलाई चाहिँ पसिना मार्फत चाहिँ उहाँहरूले चाहिँ एउटा मेहनत गर्नुभयो, उहाँहरूलाई चाहिँ ट्याक्कै हातमै मात्र चाहिँ पैसा राख्ने कार्यक्रम पनि रत्ननगर नगरपालिकाले चाहिँ गरेको बेहोरा म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र जति पनि हाम्रा सामानहरू चाहिँ तपाईँको हामीले उत्पादन गऱ्यौँ, उत्पादन गरेर गत आबकै पनि कुराकानी गर्ने हो भने धेरै मात्र चाहिँ मौरीपालक किसान दाजुभाइहरूको घर घरमा चाहिँ तपाईँको बाल्टी बाल्टीमा धेरै तपाईँको सयौँ बाल्टीहरू मह चाहिँ आफ्नो चाहिँ घरमा स्टक रहेको, बिक्री वितरण नभएको र यहाँ चाहिँ एउटा सहज ढङ्गले चाहिँ खरिद गर्ने हाम्रा किसान दाजुभाइहरूको चाहिँ मह खरिद गर्ने चाहिँ एउटा ठाउँ पनि नभइरहेको सन्दर्भमा रत्ननगर नगरपालिकाले एक खालको धेरै मात्र चाहिँ एक्सर्साइज गरेर यो ठाउँ चाहिँ उपलब्ध गरायो। यसमा मात्र चाहिँ आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाज्यू आज विशेष होइन कारणले यहाँनिर हुनुहुन्न, उहाँ चाहिँ तपाईँको यसमा धेरै मात्र चाहिँ आदरणीय नगर प्रमुखज्यूको महत्त्वपूर्ण चाहिँ योगदान छ। म आर्थिक विकास समितिको संयोजक रहिरहँदाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरणमै वास्तवमा मलाई एकदम यहाँ चाहिँ उहाँहरूले चाहिँ आर्थिक विकास समितिको संयोजकले पनि बनाउनु भएको थियो। यो तिनवटा स्टल चाहिँ तपाईँ उहीँ भरतपुर महानगरपालिकामै भन्नुभएको थियो। अनि मैले भने अब किसान चाहिँ तपाईँको रत्नगरमा छ, खैरेनीमा छ, कहाँ यो स्टल चाहिँ तपाईँको भरतपुरमा हाम्रो उसलाई चाहिन्छ भनेर एउटा चाहिँ हामीले यहाँनिर र गरेको हो। र त्यही अन्तर्गत सरहरूले पनि निर्णय गर्नु 2 लाख रुपियाँ नै यसको चाहिँ यो व्यवस्थापनको लागि चाहिँ छुट्टा जस्तो लाग्छ। त्यसमा पनि रत्ननगर नगरपालिकाको जनप्रतिनिधिको रूपमा र चाहिँ हाम्रो मात्रै भूमिका रहेको बेहोरा पनि यहाँहरू सबैलाई मात्रै सर्वविदितै छ। र विशेष गरेर आज एउटा चाहिँ खुसीको क्षण भनेको चाहिँ अब हाम्रो किसानले हिजोको उसमा चाहिँ तपाईँको विभिन्न तपाईँको वैदेशिक चाहिँ ब्रान्डेड मतलब चाहिँ महहरू हाम्रा बजारहरूमा सहज ढङ्गले किन्न पाइन्थ्यो, बिक्री वितरणको लागि थियो भने आजको मितिमा रत्ननगर नगरपालिकाको एकदमै केन्द्र ठाउँ, केन्द्रबिन्दुमा रत्ननगर नगरपालिकाभित्र आबद्ध रहनुभएका किसान दाजुभाइहरूले उत्पादन गरेको उहाँहरूकै मात्र चाहिँ एउटा ब्रान्डमा मात्र चाहिँ बनेको, अहिले सहकारी ब्रान्ड रहेछ होइन, सहकारी ब्रान्डमा मात्र चाहिँ बनेको मह चाहिँ हामीले मात्र चाहिँ एउटा सर्वसुलभ ढङ्गले बिक्री वितरणको लागि एउटा व्यवस्थापन भएको छ। यो एकदमै तपाईँको किसान, हाम्रो मात्रै किसान दाजुभाइहरूले उत्पादन गर्नुभएका महहरू गुणस्तरीय छ, यसमा कम्प्रोमाइज पनि छैन। यो तपाईँको हाम्रो मानव जीवनको लागि महबाट जति पनि प्राप्त गर्न पर्ने लाभ हो, यसमा चाहिँ एउटा गुणस्तरीय भएको कारणले पनि यो छ। सम्पूर्ण आदरणीय उपभोक्ता महानुभावहरूलाई यो स्टलमा आएर यो मह खरिद गरेर आफ्नो मात्र चाहिँ स्वास्थ्यमा पनि तपाईँको एउटा चाहिँ सकारात्मक प्रभाव पार्नुका साथसाथै हाम्रै किसान दाजुभाइहरूको दैनिक मात्र चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नको लागि पनि यो मह खरिद प्रक्रियामा पनि समावेश होइदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्ण महपालक किसान दाजुभाइहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय मौरी।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।